नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपनमा रहेको पाइनियर पब्लिक स्कुलको यो प्राङ्गणमा रहेको छु र पाइनियरले आज अर्थात् फागुन 13 गते मङ्गलबारबाट वार्षिक रूपमा गरिने खेलकुद प्रतियोगिता कार्यक्रम पाइनियर स्पोर्ट्स मिट सुरुवात गरेको छ र सोही कार्यक्रम अथवा सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल प्याप्सकका महासचिव राजन श्रेष्ठ सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर, thank you sir.
Pioneer sports meet किन र केका लागि?
Pioneer sports meet चाहिँ यो अब पायोनियर स्कुलको चाहिँ रेगुलर प्रोग्राम हो। वर्षेनी हामीले चाहिँ एनुअल स्पोर्ट्स मिट गर्छौँ र त्यसले चाहिँ विशेष गरी अब हुन त अरू एक्स्ट्रा एक्टिभिटिजका प्रोग्रामहरू विभिन्न भइरहेको हुन्छन् र पनि विद्यार्थीहरूलाई चाहिँ एउटा पुनर्ताजगी, स्वस्फूर्त राख्न, एउटा एक्सर्साइज गराउन र उनीहरूको फ्रेस माइन्डको लागि र हेल्दी हुनको लागि चाहिँ पायोनियरले स्पोर्ट्स मिट गरेको छ। र अर्को कुरा स्थानीय स्तरमा चाहिँ उनीहरूलाई इन्ट्रा स्कुलमा चाहिँ विभिन्न कम्पिटिसनमा भाग गराएर त्यहाँबाट भाग लिन लगाएर त्यसबाट चाहिँ हामीले राष्ट्रिय स्तरमा पनि चाहिँ भोलि चाहिँ खेलाडीदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ एउटा दक्ष खेलाडी उत्पादन गर्नको लागि चाहिँ हामीले यस्तो खालको स्पोर्ट्स मिट चाहिँ आयोजना गरेका छौँ सर।
खेलकुद र शिक्षालाई कसरी जोड्नुहुन्छ?
खेलकुद र शिक्षा त अपरिहार्य छ यिनीहरू होइन। खेलकुद यो चाहिँ अब जस्तै त्यसको थ्योरीहरू चाहिँ यो हेल्थ र फिजिकल एक्सर्साइज बुकमा पढ्नुभन्दा उनीहरूलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ यदि गराइयो भने तपाईँको चाहिँ उनीहरूले पढ्नै परेन नि त, त्यो त उनीहरूले जान्ने भयो, रुल्सहरू सबै त्यहाँ सिस्टममा सिक्ने भयो। अनुशासित हुनुपर्छ भनेर हामीले सिकाउँछौँ, तर खेल खेल्दा फेरि आफै अनुशासित हुनु पऱ्यो, चोटपटकबाट कसरी बच्ने होइन, त्यो खेलका नियमहरू बिगिनिङदेखि एन्डिङसम्म अफिसियलहरूको अम्पायर रेफ्रीहरूको चाहिँ एउटा चाहिँ निर्देशनमा चाहिँ कसरी खेल्ने भन्ने कुराहरूलाई पनि यसले जनाउँछ नि त होइन। त्यो भएर पनि यसको चाहिँ यो प्र्याक्टिकल्ली जुन उनीहरूलाई ग्राउन्डमै लगेर मैदानमै लगेर खेलाउने भएर यसले चाहिँ उनीहरूलाई थ्योरिटिकल नलेज पहिला पाइरहेको हुन्छ, त्यो थ्योरिटिकल नलेजलाई प्र्याक्टिकल नलेजमा कन्भर्ट गर्न चाहिँ यसले खुबै मद्दत गर्छ सर।
पाइनियरले इसिए र सिसिए गतिविधिहरूलाई कुन ठाउँमा राख्छ सर, कसरी प्राथमिकता दिन्छ?
हजुर, पाइनियरले इसिएसिसिए एक्टिभिटिजमा त एउटा खालको यो 4 वर्षभित्र चाहिँ एक नम्बर, यो इसिएसिसिएमा चाहिँ एक नम्बर ब्रान्डिङ गर्न सफल भएको छ होइन। हामी चाहिँ अब ट्रेन्डिङमा छौँ भनौँ न, अब यो अहिलेको भाषामा भन्दाखेरि। अनि त्यसपछि चाहिँ के छ भने अब हाम्रो यो 4 वर्षसम्म चाहिँ इसिएसिसिएमा हामी एक नम्बर थियौँ, अब अहिले चाहिँ बिस्तारै फेरि इसिएसिसिए त्यो यथावतै छ र हामी पढाइमा पनि एक नम्बर बनिरहेछौँ सर अहिले एकाडेमिकमा पनि।
एनुअल स्पोर्ट्स मिटलाई नै जोडौँ सर, आजबाट सुरुवात गर्नुभएको छ, कति खेललाई समावेश गर्नुभएको छ?
हजुर, हो, हामीले चाहिँ यो चाहिँ 12-15वटा खेलहरूलाई चाहिँ समावेश गरेका छौँ, जस्तै चेस भयो होइन, अब हाई जम्प, लङ जम्प, त्यस्तै गरी फुटसल, फुटबल भयो होइन, ब्याडमिन्टन भयो, त्यस्तै गरी चाहिँ अब चेस अघि पनि मैले भनिहालेँ होइन, र अरू दौडहरू छन्, त्यस्तै गरी चाहिँ अब त्यसमा पनि दौडमा पनि विभिन्न टाइटलहरू छन् होइन। सो त्यसो गरेर लगभग हामीले 12-15वटा खेलहरू चाहिँ समावेश गरेका छौँ सर।
औपचारिक उद्घाटनका बीच खेलहरू सुरु गरिसक्नु भएको छ, उद्घाटन कार्यक्रममा को कसको उपस्थिति रह्यो सर?
उद्घाटन खेलमा चाहिँ आज प्रमुख अतिथिको रूपमा काठमाडौँ जिल्ला खेलकुद विकास समितिका नवनिर्वाचित अध्यक्ष अरुण बस्नेत सर आउनुभएको थियो। त्यसै गरी बुनपा नगर कमिटीका चाहिँ हाम्रो अध्यक्ष नारायण बाबु तिमसिना, नेसनल प्याप्सन काठमाडौँ जिल्ला समितिका सहसचिव समीर बास्तोला, त्यस्तै गरी हाम्रा पाइनियरका अभिभावक तथा समाजसेवी बृहस्पति चालिसे सर, त्यस्तै गरी वरिष्ठ समाजसेवी अकलबहादुर तामाङ हुनुहुन्छ जो डब्लु भ्यानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँ प्रोग्राम सुरु हुने बित्तिकै चाहिँ उहाँ आउनु भएको थियो र छोटो समयमै जानुभयो। त्यसै गरी चाहिँ हाम्रो यो वडाध्यक्ष बुनपा 12का वडाध्यक्ष शम्भु भट्टराई आउन सक्नु भएन, उहाँले प्रतिनिधिको रूपमा चाहिँ दिल्ली खतिवडा वडा सदस्यज्यूलाई चाहिँ पठाउनु भएको थियो। त्यस्तै गरी केटिएम खबर र हाम्रो चाहिँ स्टडी लिङ्कको चाहिँ बाट पनि अतिथिहरू आउनु भएको थियो सर।
स्पोर्ट्स मिट कहिलेसम्म चल्नेछ सर?
स्पोर्ट्स मिट हाम्रो यो फ्राइडेसम्म चल्छ र स्याटरडे चाहिँ हामीले के गर्छौँ त भन्दा यो कमिङ स्याटरडे चाहिँ तपाईँको पुरस्कार वितरण तथा क्लोजिङ सेरेमनी गर्छौँ सर।
विजयी विद्यार्थी तथा टिमलाई कसरी पुरस्कृत गर्नुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरू जो विजयी हुन्छन् उनीहरूलाई चाहिँ ट्रफी, मेडल, सर्टिफिकेट बाट चाहिँ हामीले उनीहरूलाई चाहिँ पुरस्कृत गर्छौँ सर।
एउटा विद्यार्थीले स्पोर्ट्स मिटलाई कसरी लिने सर?
विद्यार्थीले एउटा यो स्पोर्ट्स मिटलाई चाहिँ स्पोर्ट्स कार्निभलको रूपमा र एउटा फेस्टिभलको रूपमा लिन्छन् सर होइन, किनभने अब अहिलेको समयमा उनीहरूलाई पढाइमा भन्दा खेलकुदमा बेसी ध्यान छ र अहिलेको कुरा हामीले के पनि बिर्सिनु हुँदैन भने खेलकुदमा पनि अहिले राम्रो प्रोफेसनलिजम छ होइन।
त्यो प्रोफेसनलिजमले गरेर अहिले खेल खेलेरै पनि बाँच्न सक्ने आधार भएका छन्। जस्तै चाहिँ अब अहिले पारस खड्का विश्वकै होइन क्रिकेट ऱ्याङ्किङमा सन्दीप लामिछाने, त्यसै गरी फुटबलर अब अहिले महिलामा सावित्रा बस्नेत होइन, त्यसै गरी चाहिँ बाहिर पनि खेलेर एकदम प्रोफेसनल्ली चाहिँ उहाँहरूले चाहिँ के गरिरहनु भएको छ त, राम्रो चाहिँ आम्दानी पनि गरिरहनु भएको छ, आफ्नो देशलाई पनि चिनाइरहनु भएको छ, आफूलाई पनि चिनाइरहनु भएको छ र राम्रैसँग जीविकोपार्जन पनि गरिरहनु भएको छ। त्यो भएर हाम्रो पाइनियरका भाइ बहिनीहरूले पनि चाहिँ अहिलेसम्म चाहिँ जस्तै अन्डर 19 अहिले टिममा राष्ट्रिय टोलीमा चाहिँ खेलिरहेछन् यहाँका प्रोडक्टहरू फुटबलमा होइन, त्यस्तै गरी चेसमा राष्ट्रिय प्लेयरहरू छन्, उनीहरू अन्तर्राष्ट्रियमा चाहिँ भिडेर आइसकेका छन्। भनेपछि त्यो हिसाबले पाइनियरमा खेलकुद सप्ताहको लागि चाहिँ सप्ताहमा चाहिँ एकदम यसलाई एउटा चाडको रूपमा चाहिँ पाइनियरका भाइ बहिनीहरूले शिक्षक शिक्षिकाले लिने गरेका छन्, जसले गर्दा चाहिँ भोलि पाइनियरका भाइ बहिनी पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा सक्षम र दक्ष खेलाडी चाहिँ बन्न सक्नुहुन्छ।
स्पोर्ट्स मिट कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर?
स्पोर्ट्स मिट जुन आज यो ओपनिङ ग्रान्ड भएको छ हामीले होइन, यो चाहिँ यो एउटा चाहिँ हाम्रो स्पोर्ट्स मिटको चाहिँ ओपनिङको ब्यानर राखेर हामीले बेलुन राखेर त्यो उडाएर औपचारिक रूपमा उद्घाटन पनि गरिसकेका छौँ र विभिन्न अतिथिहरूले त्यो चाहिँ अब सामग्री खेल सामग्रीहरू पनि हाम्रो अफिसियल र इसिए कोअर्डिनेटरलाई हस्तान्तरण गरेर चाहिँ हामीले औपचारिक रूपमा आजको खेलको उद्घोष गरिसकेका छौँ। र मलाई आशा छ जुन तवरले चाहिँ मेरो यो चाहिँ पाइनियर पब्लिक स्कुलका शिक्षक शिक्षिकाको टिम जसरी खटिनु भएको छ त्यो खटाइको आधारमा हेर्दा यो ग्रान्ड सक्सेस हुनेछ र कुनै पनि विवाद नभइकन, कुनै पनि चोटपटक नभइकन सामान्य ढङ्गले अति उत्कृष्ट पाराले चाहिँ उहाँहरूले यो खेलहरू चाहिँ सञ्चालन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु सर।
विद्यालयको अबको जोड के कुरामा रहनेछ सर?
विद्यालयको अबको जोड भनेको हामीले जस्तै अहिले ट्रान्सपोर्टेसन फेसिलिटीहरू चाहिँ अहिले यो भाडामा गरिरहेछौँ। सम्भवतः यो नयाँ शैक्षिक सत्रमा हामी स्कुलको आफ्नै बस भ्यान लिन्छौँ। त्यस्तै गरी अब यो हामीले चाहिँ 2-3 वर्षदेखि वर्कआउट गर्दै आइरहेको जुन पाइनियरको एउटा फिजिबिलिटी इन्फ्रास्ट्रक्चरलाई अलिकति फरक र बृहत बनाउने प्लानिङमा छौँ। सम्भवतः त्यसलाई पनि हामी चाहिँ अलि अगाडि लान्छौँ र त्यो जब इन्फ्रास्ट्रक्चर र फिजिबिलिटी हामीले गरेको केही समयमा नै यो 11-12लाई पनि क्लासहरूलाई पनि लाने चाहिँ हाम्रो तयारी गरिरहेछौँ सर। र एकाडेमिक इसिए सिसिए र अहिलेको समय सापेक्ष शिक्षालाई जोड्नको लागि पायोनियरले एउटा खालको रिसर्च गरेर होमवर्क गरेर त्यसैमा हामी चाहिँ हाम्रो एन्टायर सञ्चालक समितिको टिम चाहिँ दत्तचित्त भएर लागेका छौँ। त्यसमा हाम्रो चाहिँ शिक्षक शिक्षिका साथीहरूलाई पनि सँगै लिएर गइरहेछौँ सर हामीले।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने यो पाइनियरले चाहिँ जुन स्पोर्ट्स कार्निभल अथवा पाइनियर स्पोर्ट्स मिटको आज औपचारिक रूपमा घोषणा गरेको छ, यसमा चाहिँ मैले सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ नआत्तिकन नमात्तिकन संयमित भएर अनुशासित ढङ्गले चाहिँ खेल खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सबैजना जित्नलाई भनेर खेलिन्छ र हामीले हार्न पनि सिकाउनुपर्छ भाइ बहिनीहरूलाई, सबै खेलाडीहरूलाई, किनभने हारेपछि मात्रै भोलि जितेको स्वाद पनि चाख्दा फेरि चाहिँ राम्रो हुन्छ। त्यो भएर मैले सम्पूर्ण भाइ बहिनीहरूलाई जित्यो भने चाहिँ अर्निङ हुन्छ, एउटा ट्रफी मेडलहरू पाइन्छ भने, यदि हारियो भने चाहिँ लर्निङ हुन्छ र आगामी दिनमा त्यो आफ्नो कहाँनिर चाहिँ कमी कमजोरी त्रुटि छ त्यसलाई सुधारेर चाहिँ भविष्यमा चाहिँ फेरि हामी चाहिँ कमब्याक गरेर चाहिँ मेहनत गरेर एक्सर्साइज गरेर अझै त्यसमा चाहिँ वर्कआउट गरेर हार्ड लेबर गरेर चाहिँ अगाडि आउन सकिन्छ। त्यो भएर यसलाई खेललाई चाहिँ जित र हारसँग मात्र नलिकन होइन, त्यसलाई चाहिँ आफूले शारीरिक, मानसिक, बौद्धिक हरेक हिसाबले चाहिँ तन्दुरुस्त हुनको लागि पनि खेलकुदले चाहिँ यो विद्यार्थी जीवनमा चाहिँ एकदमै ठुलो महत्त्व राख्दछ र ठुलो चाहिँ भूमिका खेल्दछ। त्यसैले मैले सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई पनि जुन एक्साइटमेन्ट उहाँहरूले देखाउनु भएको छ त्यसको लागि एकदमै धन्यवाद तथा उनीहरूको चाहिँ यो खेल कौशल देखाउनको लागि चाहिँ अग्रिम रूपमा मैले शुभकामना दिन चाहन्छु। र सम्पूर्ण भाइ बहिनीहरूलाई भोलि चाहिँ यहाँ सामान्य एउटा चाहिँ खेलकुद यो उसमा खेलकुद सप्ताहमा चाहिँ भाग लिने मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेलाडी हुने हिसाबले खेल्नु होला। एउटा प्रोफेसनल्ली सिकेर गुरुहरूले भन्नुभएको कुराहरूलाई चाहिँ हृदयगम गरेर अगाडि बढ्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँले पनि यो आफ्नो अमूल्य समयका बावजुद पनि पाइनियर पब्लिक स्कुलमा आएर यो जुन खालको एउटा पब्लिसिटी सपोर्ट मिडिया क्याम्पेनिङ गर्नुभएको छ, यहाँलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु सर। हस्, thank you sir. हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल पाप्सका महासचिव राजन श्रेष्ठ सरसँग। विशेष गरी आजबाट पाइनियर स्पोर्ट्स मिट सुरु भएको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।